त्यसै गरी अतिथि आसन ग्रहणमा
सामाजिक सेवा सद्भावको निमित्त सामाजिक कार्य गर्ने पवित्र उद्देश्य लिएर स्थापना भएको एक सामाजिक साझा संस्था हो। हामीले हाम्रो आफ्नो स्थायित्वको निमित्त एउटा कार्यालय भवन नहुँदाखेरि हामीले धेरै दुःखहरू बेहोरेका छौँ। हामीले हाम्रा कार्यहरू नहुँदाखेरि हाम्रा कागजातहरू ठिक ढङ्गले अभिलेखीकरण गर्न सकेका छैनौँ, ठिक ढङ्गले समाजसेवाको काम गर्न सकेका छैनौँ। त्यसैले पनि अब हामीले एउटा यस्तो स्थायित्वको निमित्त कार्यालय भवन बनाउनुपर्छ भन्ने समग्र आम पब्लिकको सुझाव, आम भोजपुरीहरूको सुझाव र हाम्रो कार्य समितिको निर्णय अनुसार अब यो हामी एउटा कार्यालय भवन बनाऊ भन्ने उद्देश्यले, त्यसलाई थोरै भए पनि टेवा पुगोस् भन्ने उद्देश्यले हामीले यो भदौ 28 गते भीषण मुकारुङ एकल साङ्गीतिक साँझ हामीले गर्ने निर्णय गरेका छौँ। सोही अनुसार हामीले त्यसलाई अगाडि बढाइसकेका छौँ। त्यसमा हामीले हाम्रो टिकटहरू तयार गरिसकेका छौँ। टिकटहरू हाम्रो बिक्री सुरु भइसकेको छ। त्यसैले म सम्पूर्ण आदरणीय व्यक्तित्व, सामाजिक क्षेत्रका चाहिने लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, जनप्रतिनिधिज्यू, यहाँ 2 नम्बर वडा अध्यक्ष हाम्रै भोजपुरी हुनुहुन्छ, उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु यो कार्यक्रम सम्पन्न गर्नको निमित्त यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने मैले विश्वास लिएको छु। संस्थाले भावी दिनहरूमा हाल गरिरहेका कार्यहरूलाई निरन्तरता दिँदै संस्थाको कार्यालय र कार्यक्रम हलका लागि भवन निर्माण गर्ने, भोजपुर सुनसरीका पालिकाहरूसँग समन्वय गरी सामाजिक कार्यहरू गर्ने, भोजपुरका ऐतिहासिक पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार र प्रतिबद्धतामा सहयोग गर्ने, भोजपुर र भोजपुरबाट सुनसरीमा आएका कलाकारहरूको कला संस्कृति साहित्यको जगेर्ना र प्रवर्धनमा सहयोग गर्ने आदि योजना रहेको छ। यसै सन्दर्भमा संस्थाका विभिन्न क्रियाकलापहरू गर्नका लागि संस्थाको भवन निर्माण गर्न अपरिहार्य महसुस गरी संस्थाले भवन निर्माणका लागि जग्गा खोजी गर्ने क्रममा यस संस्थाका आजीवन सदस्य एवं 18 निवासी श्री माया राईबाट साबिक कृष्ण पादुका हाल धरान 20को कार्की छापमा एक कट्ठा जग्गा प्राप्त प्रदान गर्नुभएको छ भने 15 नम्बर वडाको गणतान्त्रिक बस्ती खमा 15 नम्बर वडा कार्यालयको सहयोगमा धरान उपमहानगरपालिकासँग अनुमति प्राप्त गरी सामान्य कठेरा बनाई संस्थाको कार्य सञ्चालन समेत भइरहेको छ। तर ठूलो सङ्ख्यामा रहेको भोजपुरीहरूको समूहलाई उक्त कठेराले थेग्न सक्ने कुरै भएन। तसर्थ भोजपुर सुनसरी सेवा समाजका सम्पूर्ण सदस्यहरूले सुविधा प्राप्त गर्न सक्ने गरी सुविधायुक्त कार्यक्रम हलसहितको कार्यालय भवन बनाउन अपरिहार्य भएको छ। तर यति ठुलो काम गर्न त्यत्तिकै सम्भव छैन। तसर्थ कला क्षेत्रलाई प्रोत्साहन गर्दै भोजपुर निवासी गायक श्री भीषण मुकारुङ एकल साङ्गीतिक साँझ 2082 सञ्चालन गरेर संस्थाको आधिकारिक रूपमा सुनसरीवासी, भोजपुरवासी र देश विदेशमा रहनुहुने भोजपुरी लगायत समस्त दाता तथा समाजसेवी महानुभावहरूसँग सहयोग सङ्कलन गर्ने बहुपयोगी भवन निर्माण गर्ने उद्देश्यका साथ यस भवन निर्माण सहयोगार्थ गायक भीषण मुकारुङ एकल साङ्गीतिक साँझ कार्यक्रम 2082 भाद्र 28 गते शनिबारका दिन बेलुका 5 बजेदेखि सञ्चालन गरिने भएको हुँदा यो पत्रकार सम्मेलन मार्फत समस्त महानुभावहरूलाई उक्त कार्यक्रममा उपस्थित भइदिन हुन अपिल गर्दछौँ। साथै सबैमा संस्थाका आधिकारिक टिकट खरिद गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ।
हाम्रो वितरण हुने टिकट हामी चारवटा छौँ यहाँ, एउटा चाहिँ हामीले उपलब्ध गराउन सकेनौँ, 5000को पनि थियो र यो टिकटलाई अध्यक्षज्यू लगायत अतिथिज्यूहरूलाई यो उठेर प्रदर्शन गरिदिनु हुनका लागि म अतिथिज्यूहरूलाई यो टिकट चाहिँ खोलेर देखाइदिनु हुनका लागि अनुरोध गर्छु। छोटो आफ्ना संस्थाप्रति र कसरी यो कार्यक्रम हामीले गर्न आयौँ भन्ने कुरा गायकज्यूलाई छोटो भनाइराखिदिनु हुनका लागि अनुरोध गर्दै त्यसपछि फ्लोर ओपन हुने जानकारी गराउन चाहन्छु।
गर्नुहुन्छ। यस भोजपुर सुनसरी सेवा समाजका र यस आज कार्यक्रमका सभाध्यक्षज्यू, मेरो सङ्गीतद्वारा मैले गाएको गीतद्वारा के के भन्न सकौँ भन्ने कुरा चाहिँ एकमुष्ट एउटा प्याकेजको रूपमा यो भीषण साङ्गीतिक साँझ दुईले त्यही बेला नै खासमा चाहिँ सबै कुरा बोल्नेछ। र एउटा कलाकारलाई एकल प्रस्तुति गर्दाखेरि उसलाई देखिने ठ्याक्कै ऐना छर्लङ्गै तपाईँहरूले चिन्न सक्नुहुनेछ र त्यसरी त्यो दिन म प्रस्तुत हुनेछु। र यसपालि चाहिँ मैले मेरा आफ्ना गीतहरू लगायत हाम्रा अग्रज स्रष्टाहरूको केही राष्ट्रिय गीत उहाँहरूको सम्मानार्थ, देशको सम्मानार्थ, माटोको सम्मानार्थ म केही गीतहरू पनि गाउनेछु। त्यो पहिलो फेजमा हुनेछ। दोस्रो फेजमा चाहिँ म मेरा गीतहरू, मैले सुरुदेखि गाएका गीतहरू, हजुरहरूले मन पराइदिनु भएका गीतहरूलाई म लगभग 14-15वटा गीत प्रस्तुत गर्नेछु। गीत सङ्गीत मनोरञ्जन मात्रै होइन, यो यसका आयामहरू धेरै छन् र मैले गाएका गीतहरू मेरो समाजसँग, मेरो देशसँग जोडिनुपर्छ भन्ने म जहिले पनि त्यो महसुस गर्छु। र यो मैले मेरो म्युजिकल करियरमा मेरो सोलो एकल गायन यो दोस्रो पटक हुनेछ र यसको नाम त्यही भएर भीषण साङ्गीतिक साँझ 2 हो। पहिलो चाहिँ 79 असोजको बेला मैले काठमाडौँमा गरेको थिएँ, त्यो अत्यन्तै भव्य सभ्य रूपमा सफल भएको थियो। र दोस्रो यो कार्यक्रम गर्नको लागि भोजपुर सुनसरी सेवा समाजले विश्वास गरेर मलाई यो ठाउँ दिनुभएकोमा म संस्थाप्रति एकपटक फेरि पनि म कृतज्ञ हुन्छु। यति नै बोलेँ, अरू त सबै अरू गीत सङ्गीत चाहिँ त्यही बेला नै भन्नेछ। पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद कि हामीलाई सबैजनालाई माया गरेर विश्वास गरेर हजुरले यहाँ आइदिनु भयो। धन्यवाद। कार्यक्रम हुने स्थान चाहिँ चुम्लुङ हिम, मलाई लाग्छ कति वडा नम्बर थाहा भएन, तर वडा नम्बर 15 चुम्लुङ हिम भन्ने छ। हामी भदौको 28 गते हामी फेरि पनि त्यहाँ हामी सबैजना भेट्नेछौँ र यो कार्यक्रम पूर्ण सफल बनाउनको लागि पत्रकार महोदयहरूको, अब समाजमा आफ्नो तह तबकामा रहनुभएको सबैजनाको जिम्मेवारी छ।
धन्यवाद यहाँलाई। हामीले टिकट चाहिँ टिकट कतिको छापेको छौँ पहिला भनौँ, हामी जान्छौँ। हामीले 78 लाखको टिकट छापेको छौँ। अहिले हाम्रो सचिवले भनिसक्नुभयो 5000को 200 थान, 2000को 1000 थान, यो पारदर्शिता हुनुपर्छ क्या। 3000को 1000को 3000 थान र 500को 3000 थान गर्दाखेरि झन्डै 78 लाखको हाराहारी चाहिँ तपाईँको हामीले टिकट छापेको छौँ। टिकट अब धेरै होला, उक्लेर पनि केही हुन्न, भोलि पुगेन भने फेरि गुनासो आउला भन्ने हिसाबले हामीले धेरै छापेको। अब यहाँ वास्तवमा हामीले यो संस्था भोजपुर सुनसरी सेवा समाज स्वाभाविक रूपमा भोजपुर सुनसरीमा झर्ने भोजपुरीहरूको एउटा सामाजिक संस्था हो। त्यति मात्रै रहेन, सामाजिक संस्था भनेको कुनै पनि ठाउँको मान्छेहरूको मात्रै हुँदैन, मुलुकवासी हुन्छ भने मैले अघि नै भनिसकेको हुनाले पनि भीषण मुकारुङ जस्तो गायकको गीत सुन्नको निमित्त मान्छेहरू आतुर हुन्छ, कम्ती होला, टिकट कमी होला, कमी हुन्छ है भन्ने हिसाबले हामीले टिकट छापेको छौँ। र हाम्रो उद्देश्य चाहिँ भवन निर्माण सहयोगार्थ भएको हुनाले अब कलाकारको खर्च आफ्नो ठाउँमा छँदैछ, कलाकारहरू पनि एउटा परिश्रमले बाँच्ने, उहाँहरूको मेहनतले बाँच्ने हो, उहाँहरूको कटाएर हामीले कम्तीमा तपाईँको 50 लाख हाम्रो उद्देश्य हो। उद्देश्य ठुलो राख्नुपर्छ, अब कति पुगिन्छ यो तपाईँहरूको सहयोगले चाहिँ पुगिन्छ, त्यो पुग्ने हो। हामीले त्यो योजना राखेका छौँ। अब त्यसको हाराहारीसम्म हामी पुग्न सकौँला भन्ने त्यसैले हाम्रो उद्देश्य चाहिँ 78 लाखको टिकट भनेको चाहिँ तपाईँले आफै अनुमान लाग्नुहोस्। धन्यवाद।
50 लाख चाहिँ जोगाउने लक्ष्य हो कि
अब सकभर त जोगाउने भने नजोगिए पनि सबै खर्च गर्दा सबै सोलो त्यो मात्रै खर्च हुन्छ। खर्च तपाईँहरूलाई हामीले एउटा प्रस्ताव पत्र बनाएको छौँ, हाम्रो एउटा प्रपोजल छ। प्रपोजल हामीले विभिन्न प्रायोजकहरूलाई अब विभिन्न हामी वार्डहरूमा जान्छौँ, यो प्रपोजल लगाएर भोलिदेखि हामी जान्छौँ, नगरपालिका जान्छौँ होइन। त्यहाँ अब यो खर्च मात्रै झन्डै हाम्रो 11 लाखदेखि 12 लाख हुने रहेछ कलाकारको खर्च। त्यसमा धेरै कुरो छ। कलाकार।
गर्न सकिन्छ। 40 लाख नभए तपाईँको के अरे 38-39 लाख त बच्छ भन्ने हाम्रो संस्थाको उद्देश्य हो। त्यसमा चाहिँ अब संस्था भनेको हामी मात्रै भएर सबैको हुनाले पत्रकारजीको विशेष भूमिका रहन्छ भन्ने हामीले विश्वास गरेको छौँ। धन्यवाद।
हाम्रो अब तपाईँको एकल साँझ हुने कलाकार चाहिँ हाम्रो free of cost, no of cost, low of cost के छ? बा चाहिँ अब उहाँहरूले चाहिँ आएर सघाउने हो होइन, के छ जानकारी गराउनु मिल्ला नि?
भन्नाले
कलाकार सशुल्क हो कि शुल्क हो भन्नु
कलाकार सशुल्क निःशुल्क के छ?
मैले अहिले कलाकार खर्च कटाएर भने नि त, त्यसमा अब कलाकारको खर्चसहित हामीले 50 लाख उठाउने, त्यसमा अब सशुल्कै हो।
शुल्कसहितको छ।
अघि मैले भने कुनै पनि कला तपाईँहरू पत्रकार आफ्नो मेहनतले पैसा दिन त व्यक्तिगत मात्र सक्नुहुन्न। एउटा हामी संस्थाले पनि स्वाभाविक रूपमा वास्तवमा कलालाई सम्मान गर्नुपर्छ, उसको पैसा दिनैपर्छ। पत्रकारहरूले पनि तपाईँलाई थाहै छ त। त्यसैले अब सशुल्क, निःशुल्क होइन, सशुल्क।
भवन चाहिँ माथि 20को जग्गामा बन्ने हो कि 15कोमा बन्ने हो तपाईँहरूको कार्य?
हामीले प्रपोजलहरू हामीले जस्तो प्रस्ताव पत्र हामीले सङ्घीय सरकारलाई दियौँ, तर पैसा अब अस्ति हाम्रो अशोक नारायणजीसँग कुरो हुँदाखेरि मेन शीर्षकमा लाउन सकिएन, त्यो अरू पैसाहरू हुन्छ अलिअलि म सहयोग गर्छु भन्नुभएको छ। अस्ति म मात्रै अशोक नारायणजीले अब यता प्रदेशमा पनि लगाएको छौँ र हामीले बनाउने चाहिँ 15कै जग्गा चाहिँ खाना लगाएको छौँ। अहिले हाम्रो उद्देश्य त्यही हो। अब हामीले पैसा जम्मा भयो भने उपयुक्त ठाउँ त्यही होला। माथि चाहिँ काल्की छापमा अहिले त्यो चाहिँ ठाउँ चाहिँ एकदमै राम्रो छ, डाँडामा छ। त्यहाँ घर बनाउँदाखेरि पछि वास्तवमा होमस्टेहरू पछि पछि रेस्टुरेन्टहरूको चाहिँ भयङ्कर राम्रो सम्भावना छ। त्यो महाराईले दिनुभएको छ, हाम्रै कथा गरेर हाम्रै नाममा छ। अब अहिले चाहिँ हामीले 15मै त्यो जग्गा नगरपालिकाले प्रदान गरेको छ, त्यहीँ बनाउने गरी नै हाम्रो चाहिँ पहल कदमी हो।